उपत्यका छिरेर उपत्यकाबाट बाहिरिने मुख्य नाका कलंकी नागढुङ्गा सडक खण्डमा सडक विभागले काम सहज बनाउन भन्दै सोमबारदेखि राति 8 बजेदेखि बिहान 5 बजेसम्म दुवैतर्फ सवारी साधन रोकेर मर्मत थालेको छ। सातासम्म जारी रहने यो कामले सवारी साधन 9 देखि 14 घण्टासम्म जाममा परेका छन्। यता लामो समयको प्रतीक्षापछि सञ्चालनमा आएको नेपालको पहिलो एकमात्र अन्डरपास पनि सञ्चालनको केही दिनमा नै बन्द भयो। अर्कोतर्फ नजिकिँदो चाडपर्वका अवसरमा किनमेलका लागि निस्कनेहरूका कारण पनि यो नाका र उपत्यकाका मुख्य व्यापारिक केन्द्र आसपासको सडकमा ट्राफिक जाम अस्तव्यस्त भएको छ। सवारी जामका कारण 20 मिनटको बाटो 1.5 घण्टा लगाएर पार गर्नुपर्ने अवस्था छ। हिँडेर जान सडक पेटी छैनन्। अर्कोतर्फ धुलो र धुवाका कारण सर्वसाधारण आजित भएका छन्। भन्छन् यो देशमा सरकार नै छैन।
भन्नुपर्ने कुरा त धेरै हो, भनेर चाँडै चल्दैन। यहाँ कसलाई भनेर कहिले सुन्नेवाला छैन। यो देशमा सरकारै छैन। यहाँ थानकोट पुग्नु पऱ्यो भने 2 घन्टा लाग्छ बसमा जाँदा, हिँडेर जाँदा 1 घन्टा पुगिन्छ। हिँड्न सकिन्छ हिँडेर जाला, नसक्ने बुढाबुढी त कसरी गर्ने, जाने आउनेको यस्तो समस्या छ। कसैले यसलाई हेरे ओरे छैन। मुखले अनेक थरी भनेका छन्, यस्तो गर्ने र उस्तो गर्छौँ, हामीले यो गऱ्यौँ र त्यो गऱ्यौँ, अब हामीले सास्ती यही पाइरहेको छ।
तपाईँको नागढुङ्गादेखि कलङ्की आउन 5 घन्टा लाग्यो भन्छ। त्यसमा तपाईँलाई जाम नभएको मान्छेहरू थाहा नपाउने मान्छे कोही पनि छैन। अब यहाँबाट थानकोट जाने मान्छेको पनि बेहाल त्यत्तिकै छ। नागढुङ्गा कट्नलाई बिहान हिँडेको छ भने उसले 10 बजे मुगलिङ गएर भात खानुपर्ने, ऊ साँझको 4 बजे पुग्छ मुगलिङ। धुलो धुवाले गर्दा मान्छेको अहिले आँखा पाक्ने रोगहरूदेखि लिएर होइन विभिन्न मान्छेलाई समस्यै समस्या भएको छ।
ट्राफिक प्रहरी महाशाखाको बुधबारको तथ्याङ्क अनुसार उपत्यकाका विभिन्न नाका भएर भित्रिने सवारीको संख्या 7,525 र बाहिरिने सवारी संख्या 10,902 छन्। चाडपर्व नजिकैसँगै उपत्यकाबाट बाहिरिने सवारीको चाप बढ्दै गएको छ। देशका 68 जिल्लाका सवारी सडक सञ्जालसँग जोडिएको नागढुङ्गा नाकामा राति 8 बजेदेखि रोकिन्छन्। रातभरि रोकिएका गाडीको जाम नै लामो हुने र ओभरटेक गर्न चालकले विपरीत लेनमा गाडी चलाइदिँदा जाम झन बढ्ने गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।
डबल जनशक्तिको रूपमा मतलब खटाएको छु। त्यसपछि हाम्रो जुन मोटरसाइकलमा मतलब क्युआरटी छ, मोबाइल भ्यानहरू हामीले रेगुलर रूपमा थप पठाएको छौँ। अझै यसलाई के भने सुरक्षितको लागि चेकिङ पोइन्टहरू पनि थपिएको छ। अनावश्यक जुन सडकमा पार्किङ जुन छ भएको, फुटपाथ पार्किङ, सडक पार्किङ जुन चाहिँ यसलाई पनि हामी निरुत्साहित गरेर एउटा नगरपालिकासँग पनि समन्वय गरेर नगरपालिका समेतको जोइन्ट टिम भएर फुटपाथ पार्किङलाई हामी अभियानको रूपमा सञ्चालन भएको छ।
दशैं तिहारका कारण दैनिक 2000 भन्दा बढी ढुवानी ठूला साधन समेत राजधानी प्रवेश गरिरहेका छन्। यस्ता 18 देखि 22 चक्केसम्मका भारतीय मालवाहक साधन समेत राजधानी भित्रिरहेका छन्। यिनले पनि राजमार्गमा अवरोध सिर्जना गरेका छन्। यस्तै अत्यास लाग्दो जामका कारण चितवन सौराहाकी 55 वर्षीय रजनी चौधरीको बुधबार बिहान 10 बजे मृत्यु भयो। एम्बुलेन्स नै जाममा परेर बिरामीको मृत्यु हुने अवस्थाले चाडबाडमा सर्वसाधारणले भोग्नु परेको नियतिको पुनरावृत्ति उदाङ्गो बनाइदिएको छ। जुन बिग्रेपछि काम थाल्ने सरकारी नियतले निम्ताइरहेको परिणामको पराकाष्ठ हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।